नमस्कार सर, आराम हुनुहुन्छ?
आराम छ।
हजुर सर, पुनः एकपटक हजुरसँग भेट्न पाउँदा साह्रै हर्षित छु। अनि युवाहरू जो स्वदेश तथा विदेशमा हुनुहुन्छ, के भन्न चाहनुहुन्छ राष्ट्रिय आविष्कार केन्द्रको तर्फबाट?
राष्ट्रिय आविष्कार केन्द्रको तर्फबाट सबै युवाहरूलाई मात्र होइन, सबै नेपालीहरूलाई अहिले यो कोरोनाको समयमा चाहिँ धेरै नआत्तिनुहोस् भन्ने चाहिँ मेरो सन्देश छ। यो किनभने यो कोरोनाले एक वर्षसम्म चाहिँ यो लकडाउनमा बस्नु पर्दाखेरि कोरोनाले गर्दाखेरि धेरै समूहहरू आत्तिनु भएको छ। जस्तो विद्यार्थीहरू आत्तिनु भएको छ पढ्न पाएन भनेर, व्यापारीहरूले व्यापार गर्नु पाएन भनेर आत्तिनु भएको छ। अब कुनै कर्मचारीले काम गर्नु पाएन भनेर आत्तिनु भएको छ। अब त्यस कारणले यो यस्तो किसिमको महामारीको समयमा आत्तिने होइन, आत्तिएर केही फाइदा हुँदैन र यो आत्तिनेमा यो महामारी जाने पनि होइन र यो अवस्थामा धैर्यसाथ काम गर्ने हो। अब रह्यो राष्ट्रिय आविष्कार केन्द्रले अब तपाईँहरूको लागि के गर्न खोजिरहेको छ अथवा देशको लागि के गर्न खोजिरहेको छ भन्ने कुरा बुझ्नुपर्ने छ। र कतिले राष्ट्रिय आविष्कार केन्द्रलाई चाहिँ राष्ट्रिय आविष्कार केन्द्रको बारेमा बुझ्नु भएको छैन भने यो तपाईँहरूले के भन्न चाहन्छु भने यो राष्ट्रिय आविष्कार केन्द्र भनेको देशलाई अनुसन्धान आविष्कारको माध्यमबाट एउटा समृद्धि देश, विकसित देश बनाउने एउटा लक्ष्य राखेर खोलिएको एउटा संस्था हो। यो मेरो कुनै प्राइभेट संस्था कम्पनी होइन, यो सारा जनताको आविष्कार केन्द्र हो र यो जनताको सहयोगबाट चलिरहेको छ। त्यस कारणले तपाईँहरूले पनि कुनै आइडिया ल्याएर यहाँ चाहिँ कुनै अनुसन्धान आविष्कार गरेर उद्यमी बन्न चाहनुहुन्छ भने आउनुहोस् र जे गर्न मन लाग्छ गर्नुहोस्, तपाईँहरूको लागि सहयोग उपलब्ध हुन्छ। कसैले चाहिँ राष्ट्रिय आविष्कार केन्द्रको लागि स्वइच्छाले आर्थिक दान सहयोग गर्न चाहनुहुन्छ भने त्यो पनि गर्नुहोस् र कसैले चाहिँ राष्ट्रिय आविष्कार केन्द्रको बारेमा प्रचार प्रसार गरिदिन चाहनुहुन्छ भने त्यो पनि गरिदिनुहोस्। त्यस कारणले जुन विभिन्न तरिकाले जुन तरिकाले हुन्छ तपाईँहरूले चाहिँ राष्ट्रिय आविष्कार केन्द्रसँग संलग्न हुन सक्नुहुन्छ। र यो राष्ट्रिय आविष्कार केन्द्र भनेको चाहिँ कुनै एउटा 2-4 वर्षको 10 वर्षको एउटा सानो प्रोजेक्ट नभइकन यो निरन्तर रूपमा पुस्तौँ पुस्तासम्म जाने संस्था भएको हुनाले यसको लागि चाहिँ अलिक गम्भीर भएर सोध्नु हुन अनुरोध गर्दछु।
हजुर, धन्यवाद सर यो मार्मिक सन्देशको लागि। सम्पूर्णमा म मोहन अधिकारीको तर्फबाट आज म त्रिभुवन विश्वविद्यालय व्यावहारिक विज्ञान तथा प्रविधि अनुसन्धान केन्द्र रिक्यासमा अवस्थित राष्ट्रिय आविष्कार केन्द्रबाट यहाँ समक्ष प्रत्यक्ष रूपमा जोडिन आइपुगेको छु। आदरणीय वैज्ञानिक तथा सामाजिक अभियन्ता महावीर पुन सरको अगुवाईमा स्थापित यस राष्ट्रिय आविष्कार केन्द्र रिक्यासको परिसरभित्र छ। म यसै विशेष भिडियोद्वारा सम्पूर्ण स्वदेश तथा विदेशमा रहनुभएका नेपालीहरूलाई राष्ट्रिय आविष्कार केन्द्रलाई निरन्तर सहयोग गर्दै नेपाली युवाहरूलाई अझ बढी आफ्नो ऊर्जाशील क्षमता देखाइदिन हुन हार्दिक अनुरोध गर्दछु। हाम्रो सानो पसिना र रकमले यहाँ धेरै युवाहरूले आफ्नो कला कौशलता पस्किराख्नु भएको छ। हजुरहरूले देख्न सक्नुहुन्छ यहाँ आधुनिक स्तरको, हजुर एडभान्स स्तरको कफी बनाउने मेसिन, जुन यहाँ आविष्कार केन्द्रमा हाम्रै दाजुभाइले दिदीबहिनीहरूले बनाउनु भएको हो। कफी मेसिन सँगसँगै यहाँ विभिन्न औद्योगिक स्तरका सामानहरू बनिराखेका छन् आविष्कार केन्द्रमा। यस किसिमको बेजोड कला कौशलता तथा कडा परिश्रमका लागि हामी सम्पूर्ण यहाँ सहभागी नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई धन्यवाद व्यक्त गर्न चाहन्छौँ। र हजुर देख्न सक्नुहुनेछ विभिन्न औद्योगिक उपकरणहरू यस विषम परिस्थितिमा समेत यहाँ दिनरात नभनी अहोरात्र खटिराख्नु भएको छ हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू यस आविष्कार केन्द्रमा। र हजुरहरूले देखिराखेको यो क्ले मोल्डिङको काम भइराखेको छ र यस प्रयोगशालामा देख्न सक्नुहुनेछ अति नै सुन्दर तथा परिष्कृत तरिकाले नेपाली युवाहरूले यहाँ यस क्ले मोल्डिङको काम जारी राखिराख्नु भएको छ। प्रविधि र विकास सँगसँगै हजुर हामी सम्पूर्णलाई थाहा छ आधुनिक प्रविधिले धेरै देशहरूलाई फड्को मार्न सहयोग गरेको छ। त्यसैमा राष्ट्रिय आविष्कार केन्द्र जहाँ निकै उच्च स्तरका आधुनिक प्रविधि अपनाएर नेपाली युवाहरूले आफूलाई अहोरात्र खटाइराख्नु भएको छ, यस किसिमका औद्योगिक सामग्रीहरू, उपकरणहरू बनाउन म यस्तै विशेष भिडियोद्वारा देश विदेशमा छरिएर बस्नुभएका आदरणीय दाजुभाइ, दिदीबहिनी तथा आमा बुबाहरूलाई सहयोग निरन्तर जारी गर्दै नेपालमा भएका युवाहरूलाई अझ उच्च स्तरको काममा नेपाललाई फड्को मार्न यस किसिमका आधुनिक काममा लगाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। हवस् त। Technology and development together. Innovation is utmost essential to take country into next height. Namaste and good afternoon from National Innovation Center, which is located in the premises of Research Center for Applied Science and Technology, RICAST. You can witness, you can observe the ongoing progress in National Innovation Center. We all Nepalis are proud of our beloved brothers and sisters who are selflessly and tirelessly participating to invent, to modify the new technologies. Via this special video, I really want to request all the beloved brothers and sisters who are staying here in Nepal and abroad to continue your help. Yes, we all know that youths can change the whole world. Youths have capability to change the whole world. Once again, let's be united to invent, to modify technologies via National Innovation Center, and we all are extremely proud of our national hero, respected Mahabir Pun sir, who was also the award winner of Ramon Magsaysay Prize in 2007. Okay, bye for now.